गरेर द्वन्द्वकालीन चलिरहेको प्रक्रियामा देशमा रोल्पाको थबाङमा, रुकुमको क्याङ्सीमा, सल्यानको सिर्पामा र जाजरकोटको जुनीमा जनवादी स्कुलहरू सञ्चालन गर्ने प्रक्रिया अगाडि बढायो र ती विद्यालयहरू आवासीय थिए। सबै विद्यार्थीहरूलाई युद्ध स्तरकै प्रक्रियामा कक्षा सञ्चालन गर्नुपर्ने, सुरक्षा व्यवस्थापनलाई पनि त्यही तरिकाले अगाडि बढाउनु पर्ने त्यो अवस्था अगाडि बढ्दै गएको थियो। र त्यसबेला अन्तर्राष्ट्रिय सञ्चार जगतको महत्त्वपूर्ण संस्था बीबीसीका प्रतिनिधिहरू आएर पनि त्यस बेलाको शिक्षामा तालिमहरू गरे, शिक्षक विद्यार्थीहरूको तालिमको प्रक्रियालाई पनि अवलोकन गर्ने प्रक्रिया अगाडि बढेको थियो। र त्यस सँगसँगै नेपालको राजनैतिक प्रक्रिया नयाँ ढङ्गबाट अगाडि मोडिँदै गयो र देशमा शान्ति प्रक्रियाको सुरुवात भयो। र शान्ति प्रक्रिया अगाडि बढिसकेपछि देशको आन्दोलनको केन्द्रबिन्दु सहरी क्षेत्रहरूमा अगाडि बढ्दै गयो र त्यसपछि तत्कालीन नेकपा माओवादी पार्टीले पार्टीको तर्फबाट अब थबाङ, क्याङ्सी, सिर्पा र जुनी मात्र होइन तराईका ठाउँहरू पनि गर्नुपर्छ भन्ने तरिकाले त्यसबेला नेकपा माओवादी पार्टीको तर्फबाट आदरणीय हाम्रो जो यो व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, अध्यक्ष हेमराज शर्मा डायमन्ड, मलाई र त्यसपछि अर्को एकजना रुकुमको सर कर्णबहादुर घरती सरलाई कहाँ हुन्छ भनेर व्यवस्थापन गर्नको लागि जिम्मा दिने काम भयो। र त्यसअनुसार हामीले यही जिल्लाको दुधरासमा एक वर्षसम्म त्यहीँका एकजना घरधनी मान्छेसँग घर भाडामा लिएर एक वर्षसम्म हामीहरूले पार्टीकै तर्फबाट त्यो विद्यालय सञ्चालन गऱ्यौँ र पछिल्लो चरणमा केन्द्रमा पार्टीको तर्फ केन्द्रीय शहीद स्मृति प्रतिष्ठान नेपालको गठन भयो र गठन भइसकेपछि र देशमा पाँचवटा आवासीय शहीद स्मृति आवासीय स्कुल बनाउने योजना र लक्ष्यका साथ पूर्वमा सुनसरी, मध्यमा दोलखाको चरीकोट, पश्चिममा पोखरा, मध्यपश्चिममा दाङ र सुदूरपश्चिममा दिपालको डोटीमा पाँचवटा स्कुलहरू आवासीय रूपमा सञ्चालन गर्ने तरिका अनुसार शहीद प्रतिष्ठानको प्रक्रियाबाट अगाडि बढ्यो। र त्यही बढिसकेपछि देशमा संविधान, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान घोषणा भयो र घोषणा भए पश्चात त्यसको प्रक्रिया पुरा गरेर अगाडि बढ्नको लागि सबै तहमा निर्वाचन भए र निर्वाचन भइसकेपछि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको प्रक्रियामा आइसकेपछि अहिले देशमा पाँचवटै स्कुलहरू सञ्चालन गरिरहेका छन् र त्यसमध्येमा दाङको यो हाम्रो शहीद स्मृति आवासीय विद्यालय अहिले यो प्रक्रियासम्म आइपुगेको छ। साँच्चै भन्नुपर्दा यी विद्यालयहरू शहीद, घाइते, अपाङ्ग, बेपत्ताका छोराछोरीहरू जसले नेपालको परिवर्तनको लागि र अहिले जो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेको छ, समाजवाद उन्मोच यसको उद्देश्य र लक्ष्य रहेको छ, यो ठाउँसम्म ल्याइ पुर्याउनको लागि ती महान शहीदहरू जसले आफ्नो जीवन कुर्बानी गरेर अहिलेको यो देशको संरचनामा ल्याउन आफ्नो बलिदान गर्नुभयो, उहाँहरूका छोराछोरीहरू जसले आफ्नो शरीरलाई अङ्गभङ्ग बनाएर पनि घाइते भएर घाइते जीवन बिताइरहनु भएको छ, उहाँहरूका बच्चा बच्चीहरू र त्यस्तै गरेर बेपत्ताहरू जो अहिलेसम्म उहाँहरू कहाँ हुनुहुन्छ भन्ने अवस्थासम्म जानकारीमा छैन, त्यस्ता महान व्यक्तित्वहरूको छोराछोरीहरू यहाँ हामीले पढाइरहेका छौँ। र त्यसैले हामीले यो विद्यालयको स्थापना पहिले सुरुमा दुधरासमा गरेका थियौँ र दुधरासमा भइसकेपछि पछि हामीले केन्द्रको नीति अनुसार हामीले यो ठाउँमा ल्याएर भवनहरू भौतिक संरचना निर्माण गर्ने प्रक्रियामा यहाँसम्म ल्याइपुगेका छौँ। अझै पनि यो विद्यालयमा धेरै थुप्रै कुराहरू रहेका छन् जो अन्त्यमा हाम्रो यस विद्यालयका अध्यक्षज्यूको सम्बोधनमा उहाँले अवधिका टटकारा समस्याहरू प्रस्तुत गर्नुहुने नै छ। र मलाई के लाग्छ भने आज यो प्रदेश सरकारको विनियोजित बजेटबाट जुन हाम्रो यो नयाँ भवन बनेको छ, यो नयाँ भवनले हाम्रो विद्यालयलाई आवश्यक पर्ने पूर्वाधारको लागि थप ऊर्जा र हामीलाई उत्साह मिल्ने काम भएको छ। अझै पनि यो विद्यालयमा आवश्यक पर्ने कुराहरू हामीले प्राप्त स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको माध्यमबाट पाउनेछौँ भन्ने आशा एवं विश्वास लिएका छौँ।